सो करिकुलम भिटाई भनेर छ। यो भनेको के हो, कहाँ युज हुन्छ, कसैले मलाई भन्नुहुन्छ? भन्नुहोस्। Anyone, just try it.
Employment.
Employment, okay. Employment भनेको रोजगारी, रोजगारीको लागि युज हुन्छ। Okay, fine, I got it है। सो यसलाई ओके, फर्स्टमा यसको चाहिँ प्रोनाउन्सिएसन हेरौँ। करिकुलम भिटाई भन्छ है, not like curriculum vitae भनेर भन्दैन, यसलाई करिकुलम भिटाई भनेर भन्छ। सो what is this भन्दाखेरि this is a comprehension of your educational background, experience, your personal information and like other informations about you while you are applying for a job. So curriculum vitae भनेको के चाहिँ हो त, or CV is a comprehensive statement. Comprehensive भनेको चाहिँ सबै कुरालाई एकै ठाउँमा राखेको स्टेटमेन्ट हो। के के को स्टेटमेन्ट हो त? Of your educational background, educational qualification, your personal information, your experience and such. हो, यो कुरा भएको एउटा कम्प्रिहेन्सिभ स्टेटमेन्ट, वान स्टेटमेन्टलाई चाहिँ करिकुलम भिटाई भनेर भनिन्छ। सो करिकुलम भिटाईमा के के इन्क्लुड गर्नु पर्यो त भन्ने कुरा आउँछ। अब पर्सनल इन्फर्मेसन, पर्सनल प्रोफाइलमा तपाईहरुले आफ्नो बारेमा लेख्नुहुन्छ। सो फर्स्टमा स्टार्ट गर्दाखेरि how you can start is curriculum vitae भनेर यसलाई अझै क्याप्स लकमा लेख्न सक्नुहुन्छ है। यसलाई अझै प्रोपर वेमा लेखौँ। सो let's see है, कसरी गर्न सकिन्छ। एउटा A4 paper टाइपको बनाउँ न है, कतिको लामो हुन्छ। Okay, suppose this is the curriculum vitae हाम्रो है त। सो फर्स्टमा टाइटलमा you can write it in caps lock, upper केसमा पनि लेख्न सकिन्छ और लोअर केसमा पनि लेख्न सक्नुहुन्छ है। So I'll write curriculum vitae लेखेँ and I will underline this now. One and okay, like this, fine, whatever. Then first heading तपाईले के लेख्नुहुन्छ त, about you, personal data, personal data अथवा personal profile भनेर तपाईले बोल्डमा लेख्नुहुन्छ। And also you can put a photo, एउटा तपाईले फोटो पनि राख्न सक्नुहुन्छ। Photo is not necessary, but राख्नु भयो भने पनि हुन्छ है। So okay, suppose this is Vinayak ल। Okay, so personal profile मा you will start with your name. So just you can say name. Okay, I'll write mine है त। So Anjan Nepal, your address Kirtipur 06 Taudaha, your phone number, okay, and then your marital status. Marital status भनेको के हो भन्नुहोस्। Marital status भनेको वैवाहिकता भनेर भयो। तपाई म्यारिड हुनुहुन्छ कि तपाई सिंगल हुनुहुन्छ or you are divorced. Then you can write your email. Email लेख्नु पर्ने हुन्छ है। सो लाइक करिकुलम भिटाई हामीले मेनली जबहरूमा एप्लाई गर्दाखेरि दिने गर्छौँ यो एउटा डकुमेन्ट, सो that तपाईँले जुन ठाउँमा जब गर्न चाहँदै हुनुहुन्छ त्यहाँको मान्छेले तपाईँ कस्तो मान्छे हो भनेर एट अ वान ग्लान्स हेर्न सकोस्, राइट? र जहिले पनि तपाईँहरूको कम्युनिकेसन चाहिँ not over phone, फोनमा हुँदैन, जहिले पनि इमेलबाट हुन्छ। मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, इमेल भनेको चाहिँ it is suppose to be the के त फर्मल वे अफ कम्युनिकेसन है। बिजनेस एन्ड लाइक कर्पोरेट वर्ल्डमा चाहिँ फर्मल वे अफ कम्युनिकेसन हुन्छ। That's why you should always put your email. Okay, 111@gmail.com भनेर मैले लेखेँ है। अब यसमा तपाईँले थप्न सक्ने, अलि लामो बनाउनको लागि थप्न सक्ने भनेको religion, Hindu, right? And then gender, male, or you can also say father's name भनेर पनि भन्न सकिन्छ, बट त्यो चाहिँ लेखिन्न, अहिले चाहिँ लेखिन्न है, किनकि this is about you. So father's name, mother's name भनेर मैले पहिला पहिला पनि देखेको हो, बट अहिले चाहिँ लेखिन्न है। That's why don't write father's name, mother's name. एउटा के चाहिँ छुट्यो, डेट अफ बर्थ छुट्यो है। डेट अफ बर्थलाई छोटोमा डिओबी भनेर भनिन्छ। You can just write DOB भनेर लेख्न सकिन्छ है। ओके, यो मेरो रियल डेट अफ बर्थ चाहिँ होइन है फेरि। ल, सो के त पर्सनल प्रोफाइलमा यति कुरा लेखियो। अब यसमा छुटेको केही छ? Do you guys want to add anything यसमा छ भने भन्नुहोस् है। सो यो चाहिँ राख्न मिल्छ कि मिल्दैन भनेर तपाईँलाई लाग्छ भने पनि you can से है। ओके, or like nationality पनि राख्न सक्यो, but this is enough. So this is the first page, this is the first part of our CV, that is about personal information. Okay, and we come to our second part. Second part मा तपाईले के लेख्न सक्नुहुन्छ त भन्दाखेरि about your educational background. अब मैले यहाँ माथि पर्सनल प्रोफाइल भनेर भनेको छु, यही नै आधारमा चाहिँ तल चाहिँ एकाडेमिक प्रोफाइल भनेर लेखेँ है। एकाडेमिक प्रोफाइल भनेर लेखेँ। Or like you can also write education background भनेर पनि लेख्न सक्नुहुन्छ है, किनकि मैले माथि प्रोफाइल भन्ने वर्ड युज गरेको भएर यहाँ पनि मैले प्रोफाइल नै भने। अब यहाँ मैले के गरेँ त भन्दाखेरि यसलाई मैले यसरी बक्स बनाएँ है। तपाईँले बक्स बनाउन पनि सक्नुहुन्छ, नबनाउन पनि सक्नुहुन्छ है। It's up to you, box बनाउँदा राम्रो or नबनाउँदा राम्रो भनेर। Let's see. Okay, so फर्स्टमा अब सिरियल नम्बरहरू लेखे पनि हुन्छ, or just एउटा डिग्री भनेर मैले गरेँ। एन्ड then we have कुन चाहिँ इन्स्टिट्युट हो, कुन चाहिँ बोर्डबाट पास गर्नुभएको हो, and the past year as well, कुन चाहिँ इयरमा पास गर्नुभएको। Can I write it down? Just let me finish this. Okay, so मैले फर्स्ट हेडिङ के चाहिँ लेखेँ त, it's about degree, degree भनेर लेखेँ। And then second one is you write institute or board, board भनेर लेख्न सकियो। And then your past, कुन चाहिँ इयरमा पास उत्तीर्ण हुनुभएको, and then division अथवा ग्रेड भनेर लेख्न सकियो है। सो यसलाई लेख्दाखेरि you can write in ascending order or descending order है। तपाईँले चाहिँ पहिला ठुलो लेखेर सानो पनि लेख्न सक्नुभयो अथवा सानो लेखेर ठुलो पनि लेख्नुभयो, तर एउटा वेमा चाहिँ एरेन्ज गर्ने Don't just put that randomly हैन। फर्स्टमा चाहिँ क्लास 10 को लेख्ने अनि मास्टर्स लेख्ने अनि ब्याचलर्स लेख्ने, त्यस्तो चाहिँ नगर्ने, अर्डरमा चाहिँ लेख्ने है। So what I personally prefer is सबैभन्दा माथि चाहिँ सबैभन्दा ठुलोवाला डिग्री लेख्ने है। So I would say degree CSIT, board TU, year passed 2022, division के छ लेख्ने ए भनेर लेखेँ ल। अर्को degree +2, board NEB, year passed 2018, division A plus लेखेँ है। अब त्यहाँ ठ्याक्कै एसईई को लागि पुगेन, एसईई को पनि लेख्ने है। ओके, एसई एसएलसी को पनि लेख्ने, अरू म नै लेखौँ त, थपौँ न। अहिले भएन, फाइन, वाटएभर, ठिक छ, यतिको सम्म भयो है। यो चाहिँ एकाडेमिक प्रोफाइल भयो। तपाईले यो एकाडेमिक प्रोफाइललाई डिफरेन्ट वेमा पनि लेख्न सक्नुहुन्छ। Not only this, यसरी होइन कि एउटा प्याराग्राफमा पनि लेख्न सक्नुहुन्छ। जस्तै टपिकमा मैले एकाडेमिक ब्याकग्राउन्ड लेखेँ अथवा एकाडेमिक प्रोफाइल लेखेँ है। यसलाई तपाईले प्याराग्राफमा कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि, सो here you right, जस्तै मेरो +2 को कुरा 2016 to 2018 भनेर लेखेँ। एन्ड मैले यसको लेफ्टमा चाहिँ, सरी राइटमा चाहिँ computer science from Kathmandu Bernhard College, comma A plus भनेर यसरी प्याराग्राफमा पनि लेख्न सक्छु है। यो चाहिँ दुईटा वेमा लेख्न सकिन्छ। तपाईले यसरी प्याराग्राफमा भन्दाखेरि पनि यसरी लेख्नुभयो भने पनि हुन्छ है। अहिले चाहिँ जस्तो प्रोफेसनल सिभी हुन्छ नि हैन, अहिलेको ट्रेन्डमा चाहिँ हामीले यसरी कोलुम बनाएर टेबल बनाएर चाहिँ लेख्दैनौँ, यसरी प्याराग्राफमा लेख्छौँ। तर तपाईको लेभलको लागि you can do यसरी टेबल बनाएर है। So first one is sorry personal profile and second one is your academic profile, academic information. And थर्डमा अब के चाहिँ लेख्ने होला थर्डमा? Do you guys know anything? थर्डमा what you write? थर्डमा you write your experience भनेर भन्ने है। थर्डमा हामीले एक्सपिरियन्स लेख्ने, कतै काम गर्नु भएको छ भनेदेखि। अब मैले यहाँ एकाडेमिक प्रोफाइल भनेर लेखेको छु, सबैमा प्रोफाइल प्रोफाइल युज भएको छ, यहाँ पनि मैले प्रोफाइल नै युज गरेँ, वर्क प्रोफाइल भनेर भने है। और यसलाई एक्सपिरियन्स भनेर लेख्दा पनि हुन्छ है, you don't need to write work profile मात्रै। सो वर्क प्रोफाइलको लागि पनि you can start from table, टेबलबाटै सुरु गर्न सक्नुहुन्छ। ओके, धेरै पनि नगरौँ, यति गरौँ।
सर, तर हामी त कतै कामै गर्दैनौँ, हामी के लेख्ने?
लेख्ने ऱ्यान्डमली कुनै कुराहरू लेख्ने,
वर्क प्रोफाइलमै?
वर्कमै जे भए पनि एउटा लेख्ने, किनकि it's not your real CV वाला बनाएको होइन, you are doing this for your like examination नि त हैन।
Okay sir.
सो लाइक एक्जामिनेसनमा के चाहिँ भयो त भन्दाखेरि चाहिँ तपाईलाई कतिको आउँछ लेख्नुहुन्छ भन्ने कुरा टेस्ट हुने हो नि त, तपाईको रियल इन्फर्मेसन हो कि होइन टेस्ट हुने होइन। That's why ल सुरुमा इन्स्टिट्युट अर कम्पनी, मैले कम्पनी नेम लेखेँ है त, कम्पनी भनेर भयो, your position and duration. Okay, company Nepal Online School, position English teacher from 2018 to 2023। कति भयो? 18 3 5, 5 वर्ष, ब्राकेटमा 5 इयर्स लेख्ने है। सो ओके, 5 इयर्स मैले बाहिर लेखेँ, अनि यसरी नगरौँ, म राम्रो बनाएर लेख्दै थिएँ। ओके फाइन, यसमा 5 इयर्स लेख्नु भयो हुन्छ। योभन्दा अगाडि I don't know, मैले ऱ्यान्डमली लेखेँ ई शिक्षा, position teacher, from when 2015 to 2023 भनेर लेखेँ है। ल सरी 2017। सो यसरी कम्पनी नेम, पोजिसन, ड्युरेसन लेख्न सक्नुभयो। एन्ड then next है, नेक्स्टमा तपाईँले ट्रेनिङ, कुनै ट्रेनिङ लिनुभएको छ भनेदेखि तपाईँले ट्रेनिङ भनेर पनि लेख्न सक्नुहुन्छ है। जस्तै अब तपाईँले कुनै पनि कम्प्युटर स्किलको ट्रेनिङ लिनुभएको छ अथवा कुनै ल्याङ्ग्वेजको ट्रेनिङ लिनुभएको छ भनेदेखि एउटा ट्रेनिङ भन्ने टपिक बनाएर पनि प्याराग्राफमा लेख्न सक्नुहुन्छ है। यसमै है मैले चाहिँ I'm trying to add much detail as I can है, that's why training भनेर भयो। सो यो ट्रेनिङमा चाहिँ तपाईँले कुनै पनि ट्रेनिङ लिनुभएको छ, जस्तै मैले के को ट्रेनिङ लिएको थिएँ, I don't know. So computer hardware training for 6 months from January 2014, January, February, March, April, May, June, July to July 2014 by XYZ Institute. So यो ट्रेनिङ लेख्नै पर्छ भन्ने जरुरी छैन है, तपाईँले लेखे पनि भयो नलेखे पनि भयो। मैले चाहिँ जस्ट यो पनि लेख्न सकिन्छ है, किनकि यो पनि एज एक्सपिरियन्समै पर्छ, that's why भनेको हो। ल सेतो कलर के भयो यस्तो, जस्ट अ सेकेन्ड। चाहिँ इन्ट्रेस्ट छ, केमा चाहिँ तपाईँको रुचि छ भनेर हबी अर इन्ट्रेस्ट, इन्ट्रेस्ट लेखौँ न होइन, हबी भन्दा पनि इन्ट्रेस्ट्स भनेर भयो। केमा इन्ट्रेस्ट छ त? Maybe in sports, maybe in boxing, maybe in music, maybe in video games भन्ने कुरा है। र अर्को एउटा इम्पोर्टेन्ट टपिक भनेको चाहिँ रिफरेन्सेस भनेर हुन्छ है। सो यो रिफरेन्सेस भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ पहिला कतै काम गर्नुभएको छ अथवा तपाईँले कोही मान्छे चिन्नु भएको छ र त्यो मान्छेले चाहिँ तपाईँ राम्रो मान्छे हो, यसले राम्रोसँग काम गर्छ भनेर कन्फर्म गर्न सक्छ, त्यस्तो मान्छेलाई चाहिँ रिफरेन्समा राखिन्छ। जस्तै मैले चाहिँ पहिला चाहिँ ई शिक्षा भन्नेमा काम गरेको रहेछु, ठिक छ। अब चाहिँ मैले चाहिँ ई शिक्षाको CEO, boss, managing director, supervisor जो हुन्छ उसको नाम चाहिँ यहाँ राख्छु। जस्तै हाम्रो सरको नाम के हो? मिस्टर को हो? I don't know,
BP Koirala.
मिल्दैन। ल okay, Sujan sir, Sujan Dhakal, Sujan Dhakal, managing director of eShiksha, eShiksha भनेर उहाँको नम्बर पनि राख्नुपर्ने हुन्छ, 9814466666 है। सो यो रेफरेन्स के को लागि हो त भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ मेरो कम्पनीमा काम गर्नु पर्यो भनेर सिभी चाहिँ पठाउनु भयो। अब मैले त जो पाएँ त्यसलाई राख्ने त भइनँ, अब मैले चाहिँ तपाईँको ब्याकग्राउन्ड चेक गर्नु पर्यो, यो मान्छे कस्तो मान्छे हो त भनेर। अब मैले फोन गर्छु, यो के त सुजन ढकाललाई नम्बर पनि दिएको हुन्छ र फोन गरेर सोध्छु हैन, मेरोमा चाहिँ त उहाँले काम गर्छु भनेर सिभी पठाउनु भएको छ, उहाँ चाहिँ कस्तो मान्छे हो भनेर सोध्छु। So हजुर,
excuse me sir, तलको किन मिस्टर सुजन ढकालको लेख्नु भएछ?
हो रिफरेन्स भनेको चाहिँ तपाईँलाई चाहिँ कसले रिफरेन्स दिएको हो त? तपाईँलाई चाहिँ तपाईँ पहिला कुनै अफिसमा काम गर्नुहुन्छ हो, उसको चाहिँ नाम लेख्ने हो, सो that त्यो मान्छेले चाहिँ तपाईँ चाहिँ राम्रो मान्छे हो भनेर कन्फर्म गर्न सकोस्। ओके, मैले फेरि फेरि एकचोटि भने, सपोज कसले माइक अन गर्नुभयो? जेनब हो?
Jain.
Okay, जस्तै जेनब छ हैन, जेनबले मेरो कम्पनीमा अब काम गर्नु पर्यो भनेर एप्लाई गर्यो, मलाई चाहिँ तिमीले चाहिँ सिभी सेन्ड गर्यौ, ठिक छ, मैले पाएँ, मैले तिम्रो सिभी हेरेँ। अब सिभी मात्रै हेरेर त भएन नि त, तिमी कस्तो मान्छे हौ भन्ने कुरा त पत्ता लगाउनु पर्यो नि हो। अब मैले तिमी कस्तो मान्छे भनेर कसरी पत्ता लगाउने त, तिमीले पहिला काम गरेको ठाउँमा कन्ट्याक्ट गरेर फोन गरेर यो चाहिँ मान्छे कस्तो छ भनेर सोध्ने हो नि त हो। त्यसको लागि चाहिँ यो रिफरेन्सेस काम लाग्छ। र यो रिफरेन्स भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो रियल लाइफमा है। रिफरेन्समा चाहिँ तपाईँले एकदमै ठुलो मान्छे, राम्रो मान्छे, सिइओ हैन, नाम चलेको रिफरेन्स राख्नुभयो भनेदेखि चाहिँ रिफरेन्सको आधारमा मात्रै पनि तपाईँले जब पाउन सक्नुहुन्छ है।
Okay sir.
So त्यसलाई चाहिँ रिफरेन्स भनेर भनिन्छ है। स्वस्तिकले ट्यालेन्ट भनेर भन्दो रहेछ, ट्यालेन्टलाई इन्ट्रेस्टमा राख्नु भए पनि हुन्छ। अब सबै कुरामा ट्यालेन्ट हुन्छ भन्ने छैन। अब ट्यालेन्ट भनेको कि त सिङ्गिङमा होला, डान्सिङमा होला, एउटा मात्रै सेक्सन गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ नि त, ठिक छ। इन्ट्रेस्ट यहाँनिर लेख्छौ भनेदेखि ट्यालेन्ट यहाँनिर लेख्न सक्छौ है। ओके, यति कुरा भयो। र लास्टमा के चाहिँ भन्ने त भन्दाखेरि मैले यो भनेको कुराहरू सबै ट्रु हो भनेर पनि भन्न सक्नुहुन्छ है। के चाहिँ भन्ने त लास्टमा, I hereby declare that all the information in this resume is true, is correct भनेर भन्न सकिन्छ है। Information is true and accurate भनेर भनौँ न, accurate भनेर you can sign this as well है। यो भनेको के चाहिँ हो त भन्दाखेरि मैले के चाहिँ भन्न सक्छु त, मैले यो प्रेजेन्ट गरेको कुराहरू चाहिँ साँचो हो भनेर म चाहिँ डिक्लेयर गर्छु भनेर भनेको है। अब यो चाहिँ जस्ट सिम्पल एउटा सिभी को फर्म्याट भयो। यसमा है यही नै फर्म्याट प्रयोग गर्नुपर्छ भन्ने होइन। सो बेसिक बिगिनरको लागि चाहिँ this is the perfect, यसरी यसरी गरिन्छ भनेर भयो। तर रियल लाइफमा कोहीले यसरी सिभी बनायो भनेदेखि चाहिँ अहिलेको केसमा चाहिँ I don't think त्यस्तो राम्रो मान्छ जस्तो मलाई लाग्दैन। किनकि सिभी पनि बनाउने चाहिँ एउटा लाइक छुट्टै ट्रेन्ड नै छ के। सिभीलाई पनि कसरी एट्र्याक्टिभ बनाउने, सिभीलाई पनि कसरी युनिक बनाउने भन्ने कुरा छ। सपोज तपाईँहरू सबैले मेरो जब, सरी मेरो अफिस, ओके मेरो कम्पनीमा जब भ्याकेन्सी छ, तपाईँहरूले एप्लाई गर्नुभयो। अब एप्लाई कसरी गर्नुहुन्छ त, सिभी पठाएर गर्नुहुन्छ। तपाईँहरू सबैले यही नै फर्मेटमा सिभी बनाएर पठाउनु भयो, ठिक छ। तर कोही चाहिँ मान्छेले अलि डिफ्रेन्ट वेमा सिभी बनाएर पठायो भनेदेखि त मेरो त आँखा उसकोमा जान्छ नि त हो। सो अहिले के चाहिँ छ त भन्दाखेरि सिभीलाई पनि अलि युनिक वेमा, एट्र्याक्टिभ वेमा चाहिँ देखाइन्छ रियल लाइफमा है। जस्तै I've got some sample here, just like you can find it. So यसरी पनि बनाउन सकिन्छ। क्यानभा खुल्दै रहेछ, ल just a minute. So सिभीलाई चाहिँ you can create different फर्मेटमा है। रियल लाइफमा चाहिँ not just यसरी मात्रै होइन, जस्तै हामीले अहिले हेऱ्यौँ नि, यो चाहिँ एकदमै बेसिकवाला भयो। तर सिभी भनेको त स्ट्यान्ड आउट हुनुपर्छ, छुट्टै हुनुपर्छ। सो यसरी चाहिँ you can create like different वेमा बनाउन सक्नुहुन्छ। रियल लाइफमा तपाईँले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि you will know है त। ल जस्तै।